स्वतन्त्रता सेनानी र उनीहरूका परिवारलाई सरकारी जागिरमा दिइएको 30% आरक्षणको विरोधमा भएको आन्दोलन सर्वोच्च अदालतको आदेशपछि केही मत्थर भएको थियो। सर्वोच्चले आरक्षणलाई घटाएर 5%मा सीमित गरेको थियो। तर आइतबार विद्यार्थीहरू प्रधानमन्त्री शेख हसिनाकै राजीनामा माग गर्दै एकाएक प्रदर्शनमा उत्रिए। हिंसात्मक झडपमा 100 जनाभन्दा बढीको मृत्यु भयो। सरकारले देशव्यापी लगाएको कर्फ्यू अवज्ञा गर्दै आन्दोलन चर्किएपछि सोमबार दिउँसो प्रधानमन्त्री हसिना राजीनामा दिएर भारततर्फ लागिन्।
যারা পাওয়ার তারা আন্দোলনকারীদের কাছ থেকে, তারা বললো যে এর সঙ্গে আমরা জড়িত না, আর এটাকে আমরা
तर हसिनाले भारतमा शरण लिएको यो पहिलो घटना थिएन। सन् 1971मा पाकिस्तानबाट अलग भएपछि शेख मुजिबुर रहमानले 4 वर्ष शासन गरे। तर सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँदै सन् 1975मा सैन्यको गरियो। त्यस क्रममा रहमानसहित परिवारका 18 सदस्यको हत्या गरियो। त्यतिबेला जर्मनीमा रहेकाले शेख हसिना र उनकी बहिनी शेख रेहाना मात्र बच्न सफल भए। त्यो बेला भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको आह्वानमा हसिनाले भारतमा शरण लिइन्। ढाका विश्वविद्यालयमा पढ्दादेखि नै विद्यार्थी राजनीतिमा सक्रिय भएकी उनी सन् 1981को फेब्रुअरी 16मा अवामी लिगको अध्यक्ष भइन् र त्यसको भोलिपल्ट स्वदेश फर्किइन्। उनले खालिदा जियासँग मिलेर हुसेन मोहम्मद एरसादको सैन्य शासन विरुद्ध लोकतन्त्रका पक्षमा लडिन्। लोकतन्त्र स्थापना भएपछिको आम निर्वाचन मार्फत जिया सत्तामा पुगिन्। त्यसक्रममा बेगम खालिदा जिया र शेख हसिनाबीच चिसिएको सम्बन्धले बंगलादेशमा राजनीतिक अस्थिरताको बीजारोपण गर्यो। सन् 2000 सम्मै यी दुई बीचको प्रतिस्पर्धाले कहिले जिया त कहिले हसिना सत्तामा पुग्ने क्रम चलिरह्यो। सन् 2008को आम चुनावमा शेख हसिना सत्तामा पुगेपछि पनि यी दुई नेतृबीचको द्वन्द्व जारी रह्यो। सन् 2014मा विपक्षी दलको बहिष्कारका बावजुद गरिएको निर्वाचनमा उनी दोस्रो पटक सत्तामा पुगिन्, जसको अन्तर्राष्ट्रिय स्तरमै आलोचना भयो। आपसी द्वन्द्वका कारण सरकारले विपक्षी नेत्री खालिदा जियालाई भ्रष्टाचारको आरोपमा जेल पठायो। सन् 2024 जनवरीमा भएको निर्वाचनपछि त हसिना दुई तिहाई मतसहित अझ शक्तिशाली प्रधानमन्त्रीका रूपमा स्थापित भएकी थिइन्। सरकारी जागिरमा स्वतन्त्रता सेनानीलाई दिइएको आरक्षण विरुद्ध असन्तुष्टि चुलिँदै थियो, जसविरुद्ध सन् 2018मा हिंसात्मक प्रदर्शन भएपछि सरकारले आरक्षण खारेज गर्ने घोषणा गर्यो। तर सर्वोच्चले गत जुनमा आरक्षण पुनः बिउताएपछि विद्यार्थीहरू सडकमा उत्रिए, जसले दक्षिण एसियाकै शक्तिशाली मानिएकी शेख हसिनाको 15 वर्ष लामो शासन अन्त्य गर्यो। त्यसो त शेख हसिनालाई जर्जर अवस्थामा रहेको बंगलादेशको आर्थिक स्थिति मजबुत बनाएको श्रेय दिइन्छ। सन् 2009मा प्रति व्यक्ति आय $698 रहेकोमा उनको 15 वर्ष शासन अवधिमा 2668 पुगेको छ भने सन् 2009मा 102.48 अर्ब रहेको कुल गार्हस्थ्य उत्पादन 2022मा 460.20 पुगेको छ। यस्तै कपडा र तयारी पोसाकको उद्योग पनि ठूलो उद्योगको रूपमा स्थापित भएको छ। तर हसिनामाथि केही सीमित वर्गको फाइदाका लागि मात्र काम गरेको आरोप लाग्दै आएको छ। यस्तै लोकतन्त्रका लागि जीवनभर लडे पनि पछिल्लो समय उनको कार्यशैली विपक्षीलाई दबाउने र तानाशाहीतिर उद्यत भएको भन्दै आलोचना हुन थालेको थियो। जनताका असन्तुष्टिलाई उनले व्यवस्था गरिरहिन्।
আমরা চাই না।
सोमबार जतिबेला उनले देशवासीका नाममा सम्बोधन गर्ने चाहना राखिन्, त्यति बेलासम्म निकै ढिला भइसकेको थियो।
তারা যেগুলো করে সেই সময় আমরা আর্মি নামিয়েছি, আমি কিন্তু তার আগে আর্মি নামাইনি।
अहिले उनी आफ्नै कार्यशैलीले पुनः भारतको शरणमा पुगेकी छन्।
আমাদের এমনিতেই ফোর্স এসেছিল, ছাত্রদের বিরুদ্ধে।
75 वर्षीय हसिनाका परिवारले उनी अब राजनीतिमा नफर्कने बताइरहेको छ। थाहा छैन भारतको गाजियाबाद स्थित हिन्डन एयरबेसमा शरण लिइरहेकी उनको अबको यात्रा कुन देश हुनेछ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।